Guys, good morning. म चाहिँ उठिसकेँ होइन, मुख पनि धोइसकेँ। आज चाहिँ हामी खाँडदेवी जानुपर्ने हुन्छ। म अब चाहिँ यहाँ चाहिँ मेरो सामानहरू छ होइन, हामी चाहिँ यता सुतेको। अनि यो ज्याकेट छ, अनि यो लाउनु पर्ने हुन्छ मफलर, चस्मा त चाहिहाल्यो। यस्तो चिसो छ यता चाहिँ, बाहिर चाहिँ अँध्यारो छ, यहाँबाट देख्दैन। यहाँ चाहिँ हाम्रो ऐना जस्तै छ होइन। यस्तो जाडो हुन्छ कि अब अहिलेदेखि जाडो फिल भइरहेको छ होइन, के हुन्छ हेरौँ। अब चाहिँ म रेडी हुन्छु। म चाहिँ रेडी भइसकेँ गाइज। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन। मेरो घडी कहाँ गयो ल, घडी लाउनु छुटेछ होइन, घडी लाउँछु। अनि तल चाहिँ दाइले बाइक स्टार्ट गरिसक्नु भयो होइन, अनि बाइक एकछिन स्टार्ट हुँदै गर्छ। अनि अब चाहिँ हामी निस्किन्छौँ होइन। बाइक स्टार्ट भइसकेको छ होइन। अनि यस्तो अँध्यारो छ भने आमामामा, यस्तो अँध्यारो। अब यो डाँडातिर केही देखेको छैन, कता जाने हो खोइ। यहाँ पुरै जानुपर्ने हुन्छ। बाइकको फेरि डिम लाइट बल्दैन मेन कुरा त है। अब हामी यहाँ चाहिँ 5:30 भइसक्यो, घडी पनि लगाइसक्यो मैले चाहिँ। अनि यस्तो अँध्यारोमा निस्किनु पर्ने हुन्छ है। यस्तो हामी चाहिँ यहाँ होटलमा बसेर चिया खान लागेको छौँ। अब बाइक चाहिँ उठेको छ है। यस्तो जाडो छ कि खोइ त यहाँ मिलेन त, भन्नै पर्दैन।
भन्नै पर्दैन।
जाडोले त देख्दैन होला, पुरै चिसो छ, देखिरहेको छु, पुरै खतरै चिसो छ होइन।
खतरा हात पोल्यो क्या।
नाकबाट चाहिँ बगाए बगाए छ, चिसो यस्तो छ कि आमामा। अब चाहिँ हामी चिया खाएर निस्किनु पर्ने हुन्छ।
लेमन खाने भए खाइ।
टेस्ट गरौँ फर्स्टमा। हामी चाहिँ चिया खाइसक्यो, अब यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। यो चाहिँ पुरै अँध्यारो छ अझै नि। अब चाहिँ कति बज्यो भन्दाखेरि नि 6 बज्न लाग्यो, 15 मिनट भयो, 10 मिनट बाँकी छ होइन त। 6 बज्न 10 मिनट बाँकी छ। अब चाहिँ हामी पुगेर भेट्छौँ होइन। Stay tune guys. हामी चाहिँ आधी बाटो आइसक्यो होइन गाइज। हात यस्तो ठिराइसक्यो कि आमा, 6 बजेर चाहिँ हाम्रो 15 मिनट गइसकेको छ।
भएन।
हाम्रो बाइक चाहिँ यहाँ छ होइन, अनि नाग चाहिँ तयारी यहाँ चाहिँ खतरा भ्यू आइरहेको छ होइन।
के
आमा, एकछिन रोकेरै हेरौँ भनेर चाहिँ रोकेको। यहाँ चाहिँ खतरा देखिरहेको छ होइन। अब चाहिँ हामी पुग्नु लाग्यो फाइनली। यहाँ चाहिँ एकदम जाडो भइरहेछ। अनि हामी चाहिँ बाटो बिर्सेर कहाँ कहाँ गयो गयो क्या, अनि बल्ल बल्ल म्याप हेरेर मान्छेलाई सोधी सोधी चाहिँ हामी आइरहेछौँ होइन। बाटो चाहिँ पुरै अफरोड छ यस्तो। पिच भन्ने जहाज त भेटेकै छैन त्यहाँ, त्यो भिरपानी कहाँको जातिको त्यो डाँडा कटेपछि त पुरै अफरोड छ। अनि यहाँ चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी फेरि लाग्छौँ होइन। यो गाइज यहाँ चाहिँ खतरा भ्यू देखिसकेको छ हामीले होइन। अहिले भयो नि हेर्नुभयो होला। यहाँ चाहिँ ओहो बादलको उपर हामी पुरै, तर कस्तो तिरतिर आएको एकछिन कहाँ खोइ त ब्लर नै आइरहेछ त, के हो यो, फोकसै भएन त। ल ल ल, के हो यस्तो लक सक त गरे पक्कै फेरि रेक्ट क्यामेरा पनि नधान्दो रहेछ।
मैले त म गर्छु, तैँले गर्दैन।
आमा, आँखाले हेर्दा त ओ my God.
तैँले सिधै ड्यान्स हान्ने जस्तो।
अझ बवाल भिडियो चाहिँ। हामी चाहिँ बादलको उपर आइसकेको छ पुरै। ओहो यता त झन् यो फिल्महरूमा देखिन्छ जस्तो क्या, यहाँ आँखाले देखाए जस्तो त क्यामेरा नदेख्दो रहेछ होइन त। साफ नाक यता हेर्नु छिटो ठिक छ नि।
एकदम राम्रो छ, यस्तो छ, यस्तो
कस्तो यस्तो छ यस्तो। ल यहाँ चाहिँ बवाल भइरहेछ होइन, मजा आइरहेछ। अब चाहिँ ओहो एकछिन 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 त हेरेरै बस्नुपर्ने होइन। देखिरहेछ नि म राम्रै, देख्नै पऱ्यो नि। अब कस्तो छ त गाइजहरू, हामीले चाहिँ भ्यू खतरा देखाउने कोसिस गरेका छौँ होइन। त्यही हो, हाम्रो बाइक चाहिँ त्यहाँ छ, रोकी रोकी हेरिरहेको छौँ पुरै तरिकाले। फेरि खतरा देखिसकेको छ। ओ my God, यतापट्टि नि भ्यू, ओहो हो हो हो, क्यामेराले के राम्रो देख्थ्यो मेरो आँखाले त। ओ my God, बादलको उपर हामी चाहिँ अझै माथि जानुपर्ने हुन्छ यहाँबाट डाँडा डाँडा यहाँ नै। ओहो हो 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 हो, नसकिने। यहाँ चाहिँ पुरै छ, हामी चाहिँ रोकी रोकी हिँडेको छौँ होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब भ्यू हेर्ने हो गाइज, भ्यू हेर्ने कि नहेर्ने? ल हेरौँ ल भ्युज। भ्युज भन्ने कस्तो दामी देखाएको थेट।
खालि भ्यू मात्र देखाउनु भइहाल्यो।
यस्तो बवाल देखाएको छ। कसलाई देखाउने तँलाई देखाउने? ल नाग चाहिँ त्यहाँ छ। यस्तो यो बाटो चाहिँ यस्तो छ।
लाली गुराँस कसरी
ए लाली उहाँ पर्दा लाली गुराँस ऊ जा टिप अब खतराको खेलाडी तै होस् जा। यो चाहिँ हामी मन्दिरमा चढाउनलाई टिप अब खासमा चाहिँ
कसरी टिप्ने?
जा न चढ्नु ऊ त्यहाँ छेउ छोड जा कि म जाउँ?
त्यहीँ छ है त चाबी फेरि।
म अनि के बाइक कसले लिएर जान्छ त अनि? यो नि त्यही राख्नुपर्छ नि नाग।
भरोसै छैन।
म यो राख्छु पख। यहाँ छ हाम्रो बाइक चाहिँ होइन। थेट यस्तो गाह्रो भयो कि बाइकलाई रेस्ट दिनुपर्ने हुन्छ। यहाँ फुल देखिसकेको छ गुराँसको। ल ल खतराको खेलाडी ल चढ्न त। जाडो कस्तो जाडो भएको है। थेट हात ठिडाएर कक्रिसक्यो।
देखाइ मलाई।
हँ?
मलाई देखाए यसो।
किन देखाउनु त नागलाई?
यो नाक त ढल्छ जस्तो छ।
हेरे हेरे साँप सर्प आउला फेरि नागहरू आउला भने।
हँ?
नागिनहरूको त्यस्तै छ वशमा छस्। यहाँ चाहिँ म्यान भर्सेस वाइल्ड चलिरहेको छ। ओहो हो ओहो हो दिए दियो नागले दियो। ल ल लड्ला चाहिँ अरू भने त्यस्तै हो। घाँस घाँसहरू समात झाप्छौ। ठाडो छ यो चाहिँ ठाडो यसरी हेर्दाखेरि अलिकति नदेखिन सक्छ। रुखमा चढ्न पऱ्यो अनि पो हुन्छ। अरू ठाउँमा त छैन अरे यतातिर, यहीँ मात्रै देखिरहेको छ।
रुखमाथि चढ्दै?
अँ।
रुखमाथि चढ्न त भ्याउनु नि पऱ्यो।
त्यही एउटा मात्रै टिप्ला होला अब। ओइ टिपे नागले दुई तिनवटा टिप्यो। बाटोबाट आएको छ यहाँ चाहिँ नाग चाहिँ दौडेर आइज ल बिस्तारै लड्ला। उफ उफ ओहो हो हो। अब चाहिँ हामी गन्तव्यको डेस्टिनेसनको नजिक आइसकेको छौँ है होइन। अनि भ्यू चाहिँ बवाल बवाल देखिरहेछ। कस्तो देखिरहेछ? म त पुरै यहाँ बाङ्गो टेङ्गो भइरहेछ। कहाँ रहेछ? कति छ टाढा अब? ऊ आइसकेको छ त अनि।
यही हो र भने।
त्यही त हो नि, यहाँबाट अलि अगाडि रहेछ। यो डाँडा कटेर हो त? हँ?
डाँडा।
फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसकेको छौँ गाइज होइन। डेस्टिनेसन चाहिँ यहाँ छ।
घोडाको सेप बनाइदिनु।
यो चाहिँ मन्दिर हो। अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ। यहाँ चाहिँ लेखेको छ खाँडोदेवी माई दर्शन गर्न आउनुहुने भक्तजनहरू। यस्तो छ बवाल ठाउँ। हाम्रो बाइक चाहिँ यहाँ छ। अहिले चाहिँ हामी यहाँ पुग्यो, गएर आएको यता यता यो मन्दिर होइन, यताबाट आएको। अनि पहिला हामी सधैँ यो साइडबाट आउँथ्यौँ कि, अनि ठ्याक्कै अगाडि मन्दिर यसरी देख्थ्यो। यताबाट आएको म, अनि सिधै गएको कि, अनि ए होला यतै होला भनेर। अनि त्यसपछि चाहिँ फेरि म्याप हेरेको, पछि यता देखाएँ, फर्केर आएँ। 2 किलोमिटर जति गएको थियो उता, फेरि फर्केर आयो। अब यहाँ चाहिँ फर्दाखेरि सामान लिँदैछौँ त्यहाँ होइन। अब चाहिँ हामी दर्शन गर्न जान्छौँ। We are in destination है। ओहो घाम लागेको छ अगाडिबाट, चट्ट लागेको यता चाहिँ। ओह यहाँ चाहिँ पहाड। ओह, यति चढ्दा नि कति गाह्रो। यहाँ चाहिँ हामीले अझै ढल्नु पर्ने हुन्छ है। फाइनल्ली हामी भित्र मन्दिरभित्रको चाहिँ फोटो खिच्न पाउँदैन अरे।
भएन तेरो खिचाइ भएन।
हँ, मन्दिरभित्र चाहिँ फोटो खिच्न पाइँदैन अरे है, यहाँनिर लेखेको छ। हामी भित्र फोटो खिच्दैनौँ, यहाँ बाहिर बाहिर।
अझै नचढाउने।
चढाउन त भयो नि त। यहाँ चाहिँ घन्टी चढाउनु छ, हामीले चाहिँ अब घन्टी चढाउनु पर्ने हुन्छ होइन। के छ घन्टी चढाउनु होइन?
आइदियो नि यो लिएर हिँड्नु।
त्यो अर्को मेरो नि लिएर हामी दुईजना चाहिँ एक एकवटा घन्टी ल्याएको छौँ। यो होइन त मेरो, गाह्रो छ त। यहाँ चाहिँ कसैले नलेखी चढाएको छ होइन, तर हामीले चाहिँ यहाँनिर लेखेर चढाएको छौँ। यो चाहिँ पढ्नु हुँदैन हामीले, अलिकति गाह्रो छ। कसरी राख्ने खै त?
एकैछिनमा राखेपछि
अँ
जसरी राख्दा नि हुन्छ, यताबाट गर्ने कि उता गर्ने?
कता यताबाट गरौँ न।
अलि उता जानु त। कुन चाहिँमा चढ्ने?
उयो केले बाँध्ने खै यसमै? यसरी?
अँ, त्यसमै बेर दिने।
यहाँ चाहिँ मैले यसरी यहाँबाट हालिसकेँ यसमै है। चाबी लागेको रहेछ।
यहाँ कस्तो कोरेर ल्याउनु भएर कसैले चाहिँ यसरी खतरा लेखेछ नि बुट्टा
हामीले त के अरे केले लेखाएर यो मार्करले लेखा, अरूले चाहिँ अहिले पुरै कोरेरै आउनु भएको रहेछ नि त। ठुल्ठुलो घन्टी चढाउनेहरूले सानो घन्टी छ नि, सँगै राख्ने भनेपछि ल।
भयो। त्यो नराख्नु त नि।
ल ल बङ्ग बङ्ग त्यसलाई प्याकअप हान्दै प्याकअप। अब त बाँधिएको केस ओहो खतरा। यहाँ चाहिँ सन बाथिङ पनि भइरहेको छ। हामीले चाहिँ यहाँ दर्शन गरिसक्यौँ होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यतापट्टि नि भ्यू त आमा कस्तो राम्रो देखाएको क्या आमामा। यहाँ चाहिँ सबजना आउनुपर्छ, कस्तो खतरा देखाएको छ है। बवाल देखिरहेको होला, मलाई त राम्रो देखाएको छैन होला, तैपनि पछाडिको भ्यू चाहिँ ओहो हो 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 नसकिने।
ल जाउँ।
जति हेरे पनि हेरिरहँ जस्तो देखि लाग्ने क्या, जति हेरे पनि। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन। हामीले चाहिँ दर्शन गरिसक्यौँ। हामी चाहिँ यहाँ फर्किने क्रममा होइन यस्तो महाभारत भइरहेछ। झन् उताबाट सर्टकट होला भनेर त जहाँबाट त्यति मरिमेटी आएको त्यहीँबाट फर्किने अवस्था आयो त। यहाँ चाहिँ ठाउँ चाहिँ हेभेन रे होइन, स्वर्ग अरे। यहाँ मरी गाँड फेला गइरहेछ, स्वर्गभन्दा कम चाहिँ छैन तर यहाँ चाहिँ गाँड फेला गएर चाहिँ बाटो हो यस्तै पुरै ओह्रालो, अघि बल्ल बल्ल उकालो आएको। अहिले यहाँ मैले स्टार्ट बन्द गरेर पुरा ओह्रालो झर्नु परिरहेछ। यसले चाहिँ मार लगाइसक्यो मेरो। यो भिडियो अपलोड भएन भने अन्तिम दिन हुनसक्छ मेरो।
बाउ गर्न पाउँदैन जस्तो
कहाँ भन्छ सानो। मजा आइरहेको थियो, तर यहाँ सजा पनि भइरहेछ। भ्यू हेर्न चाहिँ मजा आइरहेछ आउन चाहिँ होइन, सजा पनि भइरहेछ, त्यही भएर त गाह्रो छ नि यहाँ। ओहो एकतिर मजा एकतिर सजा, चाकको रद्दीभरि हुने भइहाल्यो फेरि त्यत्रो टाढा आएको। आमा कति किलोमिटर होला त मलाई? 50 40 30 40 30 किलोमिटर होला हौ। 30 किलोमिटर त होला सायद होइन त, तलसम्म 20-30 किलोमिटर छ पुरै अफरोड।
उयो छैन, उता भ्यू पनि पछि त रोड छ, मतलब पिच छ पुरै। यस्तो मात्रै भएर भर लगाइसकेको छ। गाइज हामी चाहिँ अब आधी बाटो आइसक्यो फर्केर होइन। यहाँ छ हाम्रो बाइक छ, अनि यहाँ सर्जु हुनुहुन्छ। मैले चलाएको आँखा चाहिँ रातो भयो किनकि भाइजर राम्रो छैन, अनि भाइजर झिकेर गर्नुपर्छ। भाइजर लाइन केही देख्दैन क्या, अँध्यारो देख्छ, त्यहाँ त्यो कोरिया छ, अनि त्यही राम्रो देख्दैन। अब चाहिँ हामी आधी बाटो आइसक्यौँ, अब घर पुगेर भेट्छौँ है गाइज। यो गाइज फाइनली घरमा आइपुग्यो, कपालको हालत थेट खत्तम भयो नि, बल्ल बल्ल आइपुग्यो गाइज चाहिँ। यो भ्लग चाहिँ हामीले एन्ड गर्नुपर्ने हुन्छ। अब राम्रोसित बस्न लागेको छ, भन्नु बहुत।